मेरो दिदी भिनाजु फर्स्ट टाइम मेरो घर आउनुभएको, मैले चटपटे खान दिएको खाजा। कसरी दिन्छ यस्तो? मैले दिन्छु। पैसा लिएर अनि चल्दिएको बसमा।
पैसा दिँदैन होइन र?
हेलो हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै दसैँको माहौल पनि सकिहाल्यो साथीहरू। अब तिहारलाई भित्रमा होइन, बिस्तारै बिस्तारै अब मौसम छ है, भर्खर झर्र पानी परेको थियो, अहिले चाहिँ रोकिरहेको छ। त आज नि साथीहरू अलिकता खुसीको माहौल छ के मेरो लागि। यो खुसीको माहौल हजुरहरूमा चाहिँ मैले बाँड्नै पऱ्यो होइन, साट्नै पऱ्यो खुसीको माहौल। हेर्नु नि कस्तो अँध्यारो आएको कोठा, कस्तो झ्याल लगाएको छु नि त, अघि पानी परेर लुगाहरू यता ल्याएको थिएँ, झ्याल लगाएको छु, त्यही भएर अँध्यारो आएको। त्यो साथीहरू आज चाहिँ पहिलोचोटि मेरो दिदी भिनाजु मेरो घर आउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ यता कोठामा आइसकेँ कि त्यहाँ बच्चाहरूले टिभी खोले, अलिक ठुलो पारेँ, डिस्टर्ब गरेँ। पहिलोचोटि चाहिँ मेरो कोठामा मेरो दिदीहरू आउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ यहाँ दिदीहरूको पर्खाइमा छु। फेरि यस्तो कि साथीहरू भेज हुनुहुन्छ सबैजना, अब मासु मासु खानुहुन्न है। अब यहाँ दार्जिलिङबाट आउनुभएको हो होइन, काठमाडौँ आउनुभएको। काठमाडौँमा आएर अब मेरोमा नआउने त कुरा भएन, आयो न मेरोमा नआइकन गयो भने त फेरि म गरिहाल्छु होइन। त्यही भएर अब के खाने भन्दाखेरि चटपटे खाने रे। आज चाहिँ फर्स्ट टाइम मेरो दिदी भिनाजु घर आउनुभएको, मैले चटपटे खाजा खुवाउनु लागेको छु साथीहरू। हेर्दै जानुहोला मेरो आजको भ्लग कस्तो हुन्छ, त हजुरहरूलाई म इन्टरटेनमेन्ट गराइ नै रहनेछु। ल मेरो चाहिँ दिदी भिनाजु आइपुग्नु भयो। यो कसको लागि थाहा छ? ठुलमम्मीको लागि। बिचरा हेर्दै उहाँ बोल्नुहुन्छ अरे।
प्रणाम।
प्रणाम। ल ठुलमम्मीलाई प्रणाम गर्दै। ठुलमम्मी के ठुलमम्मी?
फेरि मम्मीले के भन्नु लागेछ?
अब कसरी बोलेको? म चाहिँ यहाँ चटपटेको लागि रेडी गर्दैछु है साथीहरू।
मेरो म।
यहाँ बदाम भुट्दैछु, अब चटपटेको लागि रेडी गर्दैछु। चटपटे खाने रे, चटपटे छोरीहरू चाहिँ है साथीहरू। यहाँ चाहिँ मैले चटपटे बनाएँ, हाम्रो दिदीले चाखिसकी। कस्तो छ?
मिठो।
ल यो समात्नु, म फोटो खिच्छु। मजा बसेछन् बिचरा, खेलेका छन्। एयर होस्टेज खै, एयर होस्टेज यो हामी पनि चढ्न पाए नि हुन्थ्यो नि एयर होस्टेजको प्लेनमा।
चढेको छैन सरमा
सर अनि म एकचोटि चितवनबाट चाहिँ आउँदाखेरि चढिनँ त नि।
आइस। अनि तँलाई त्यो चितवनबाट आउने अङ्कलले पैसा दिनुभएको थियो, त बसमा आइस रे भनेको सुनेको थिएँ त। अनि
अनि त्यतिखेर के अवस्था भएको नि, त्योभन्दा अगाडि हो पहिला चढेको, पछि त्यति बेला नि चढ्ने मौका थियो हेर दिदी। यता बाटो पहिरो गयो भनेर।
ए एकचोटि चाहिँ चढिस्?
अनि पछि बुवाले टिकट सिकट काटिदिनु भयो, सबै रेडी भयो होइन। कुरेको छु, पानी परेको छ परेको छ परेको छ परेको छ, कुरेको छु। लास्टमा त अनि ऊ प्लेन क्यान्सल भयो नि त नि।
प्लेनको टिकट काटिदिने पैसा दिएको अरे, यो चाहिँ होस् म जसरी भए नि जान्छु भनेर फेरि माइक्रोमै केमा बसमा पो आयो होला त।
अनि उताबाट बस आयो नि त नि ज्वाइँहरूको। अनि वीरगन्जबाट बस आयो, अनि बस आएपछि अनि लु मेरो टिकटको पैसा दिनु, हाम्रो बस आइसक्यो, म त बसमा जान्छु भनेर पैसा लिएर अनि चल्दिएको बसमा।
फाइदा भयो त। आमा भन्न दिन्छ हाम्रो त दिँदैन।
पैसा दिँदैन होइन र? लु भन, चटपटे कस्तो भएको छ? मिठो दामी
मिठो।
कोकसँग। मेरो दिदी भिनाजु फर्स्ट टाइम मेरो घर आउनुभएको, मैले चटपटे खान दिएको खाजा। कसरी दिन्छ यस्तो? मैले दिन्छु। यता देखाइदियो दिदीहरू खेलेको।
मेरो त 10 रुपियाँ खाता खुल्यो।
खाजा खुल्यो?
अब यस्तो हुन्छ, यो चाहिँ जसकोमा मिनिमम छ त्यति हाल्ने हो सबैले, कसले चाहिँ सबै तान्नुपर्छ त्यो हो।
130।
ए पैसामा पो खेलेको?
10 रुपियाँ दुइटा मात्रै हाल्ने।
होइन हौ, यही पैसा।
ए अब हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम अलिअलि बनाउनु परेन भने कस्तो होला? लु
यिनीहरूलाई देखाइँदैन नि त।
देखाइ। लु मेरो दिदी भिनाजु चाहिँ अब हिँडे।
घरको गाडी पूजा गर, घरको गाडी नदिएर।
ए ठुलो मम्मीले हेर्नुहुन्छ बिचरा। ए गा हो।
बाई भन्छ अरे उसले, बाई भन्नु पऱ्यो।
मैले के ल हाम्रो दिदी भिनाजु चाहिँ अब जान लाउनु भएको अवस्था। भिनाजु अब कहिले आउनुहुन्छ त मेरो घरमा?
अब पत्तो छैन।
दिदी भिनाजु बल्ल बल्ल आएको, त्यही पनि सालीले चटपटे खुवाएर पठाएको।
त्यसलाई बोल्न ला न।
बोल बोल, ल बोल त।
म चाहिँ के बोल्नु? अब म 10 वर्षपछि आउँछु।
अब 10
अब म ज्वाइँ लिएर आउँछु।
अब म ज्वाइँ लिएर आउँछु।
ज्वाइँ ल्याउनु पनि हामीलाई नबोलाउने?
बोलाउने, तर अब घरमा ल्याउनु पर्यो नि सबैलाई देखाउनुको लागि त्यसरी।
अनि? बाई बाई, स्वयम्भूमा रोकिदिनु ल, नयाँ हो चिन्या होइन। ल बाई बाई बाई। ल साथीहरू, दिदीहरू चाहिँ गए है, म चाहिँ अब घरतिर लम्किँदैछु। साथीहरू म चाहिँ यहीँ फेरि पार्लरमा आइसकेँ। यिनको थोपडा नहेरिकन फेरि अलिकता मन बुझ्दैन आजभोलि के भएको नि, मोहनी लाइछिन् कि के लाइछिन्, अरूले त बिर्से मलाई भने नि यिनको यी थोपडा गाह्रो छ। ल अब यहीँबाट मैले भिडियो इन गरेँ, किनभने म अब एकछिन यिनै बस्छु अनि घर जान्छु। त आजको मेरो भिडियो मेरो दिदी भिनाजु बल्ल बल्ल पहिलोचोटि आउनुभएको, चटपटे खाजा दिएको, केही नखाने रे त, अनि त्यही चटपटे खाने रे। त आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.